हेलो साथीहरू, नमस्ते। यो चाहिँ मेरो नेपाली काँक्राको बिरुवा हो। अनि यसपालि चाहिँ मैले एकदमै धेरै राखेको छु कि मैले खासमा चाहिँ अब धेरै चाहिँ राख्दिनँ, ठिक्क राख्छु भनेको थिएँ, तर धेरै उम्रिँदैन होला भनेर राखेको, एकदमै धेरै उम्रिएछ। अनि आज चाहिँ मेरो डे अफ हो, मेरो दिनभरिको काम हेर्नुहोस् न। आज यहाँ चाहिँ मैले बिरुवा राखेको थिएँ, छरेको थिएँ, एकदमै बाक्लो उम्रियो नि त। अनि त्यहीँको चाहिँ मैले अहिले आज चाहिँ दिनभरि यता सारेको। अब यो पनि यति धेरै भयो नि त मलाई, त्यही पनि माया लागेर सारिहालेँ, के गर्नु है। अब रहरले सारिहालेँ। अनि भन्छ नि उहिलेको बुढापाका मान्छेले ठाउँ न थर बुढीको रहर भने जस्तै मेरो चाहिँ ठाउँ चाहिँ धेरै छैन होइन, त्यही पनि ठाउँ नभए पनि रोप्नु चाहिँ टन्न रोप्न त आँट गरेँ, ठाउँ छैन साथीहरू, के गर्नु है। यो सबै नेपाली काँक्राको बिरुवा हो, मैले आफैले छरेको। अनि यस्तो छ आजको मेरो दिनभरिको काम। हामी छोरी मान्छेको काम चाहिँ है कति नदेखिने, एक दिन डे अफ भयो त्यही पनि कति कुरा गर्नुपर्ने के, कति कुरा भ्याउनु पर्ने। अनि त्यसपछि यता चाहिँ मेरो यो खुर्सानी हो, यो चाहिँ लास्ट इयरको बिरुवा। अनि आज चाहिँ मैले अलिकति समय निकालेर सारिदिइहालेको साथीहरू, यस्तो छ है। अनि सागहरू पनि यस्तो छ, यस्तो हुँदैछ। यो सबै गमला गमलामा सागहरू। मेरो चाहिँ ठाउँ थोरै भएकोले गर्दाखेरि के साथीहरू, मैले चाहिँ मेरो हस्बेन्डले चाहिँ यस्तो ऱ्याक लिइदिनु भएको छ। अनि यस्तो ऱ्याकमा गमला गमलामा लाएर यसरी रोपेको छु। अनि यो सागको बिउ चाहिँ मलाई चाहिँ लास्ट इयर चाहिँ कमला सिसले, जो चाहिँ हामी टिकटकबाट चिनजान भएको थियौँ, उहाँले दिनुभएको बिरुवा भन्नाले बिउ थियो, पठाइदिनु भएको थियो। अनि अहिले चाहिँ यस्तो राम्रो भएछ, उता उता पनि छ। अनि यहाँ गमलाहरूमा यसरी रोपेको छु साथीहरू। मेरो गार्डन चाहिँ यस्तो छ है, के के हो के के। अहिले चाहिँ यति मात्रै देखाउँछु। हेर्नुहोस् न कति हो कति। रहरको अगाडि कसको के लाग्ने है। यसरी बट्टामा भए पनि मैले त रोपेको छु। मेरो गार्डन सानो छ त्यही पनि हेर्नुहोस् न। यो चाहिँ इस्कुसको बिरुवाहरू। यहाँ चाहिँ मैले तरुल रोपेको छु, हुन्छ हुँदैन थाहा छैन। अनि यो चाहिँ सोप हो, त्यसपछि यो स्पिनाच यसरी, अनि यता यता यसरी टन्न रोपेको छु। मेरो गार्डनहरू चाहिँ यस्तै छ है साथीहरू। यता पनि यसरी छ। यो चाहिँ घिउ सिमीको बिरुवाहरू हो। अनि यो चाहिँ लास्ट इयरको खुर्सानीको बिरुवा यस्तो छ। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि लसुन चाहिँ यसपालि मेरो एकदमै राम्रो पनि छ, धेरै पनि छ, यति धेरै के यो इयरलाई चाहिँ मलाई मजाले खानु पुग्छ होला। अनि यता चाहिँ मेरो धनियाँ छ, यस्तो राम्रो हुँदैछ है। अनि अलिक पर चाहिँ पुदिना हो। त्यसपछि चाहिँ यतातिर यी सागहरू यस्तो राम्रो हुँदैछ। यो चाहिँ लास्ट इयरको बिरुवाहरू यस्तो दामीसँग हुँदैछ। अनि यो चाहिँ मुला, अनि त्यहाँ चाहिँ बन्दाकोपी, फुलकोपी। ठाउँ सानो भएपछि सबै कुरा के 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 लाउन मन लाग्ने नि त। अनि मैले चाहिँ यति धेरै चुरमुचुर के के रोपेको छु, रोपेको छु, कुरै नगरौँ। अनि यहाँ पनि यो पनि अकबरे, यो चाहिँ फ्लावर्स, डेलिया फ्लावर्सको बिरुवा। अनि यहाँ चाहिँ मैले एउटा मात्रै आलु रोपेको छु ग्रो ब्यागमा, एउटा मात्रै ग्रो ब्यागमा यसरी। साथीहरू यस्तो छ है मेरो चाहिँ गार्डन।